जोड्ने कुराहरू, हाम्रो संस्कृतिसित जोड्ने कुराहरू, हाम्रो संस्कारसित जोड्ने कुराहरू जोडेर हाम्रा विद्यार्थीहरूलाई असल आचरण अनुशासित एउटा चाहिँ नागरिक हामीले उत्पादन गर्न पर्ने, सबै विद्यालयले गर्न पर्ने जरुरी यो छ। त्यो गरेमा भनी मात्रै हामीले असल नागरिक अध्यक्ष र पूर्व नेपाल सरकारको वाणिज्य राज्य मन्त्री सुवर्ण जवाहरचन्दज्यू, त्यसैगरी आजको यस कार्यक्रममा विशिष्ट अतिथि, त्यसैगरी विशेष अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, पत्रकारज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको यो महत्त्वपूर्ण कार्यक्रम, आज यो विद्यालय एउटा सानो झुप्राबाट सुरु भएको विद्यालय आज यो भव्य विद्यालयको रूपमा, भव्य भवनको रूपमा र त्यसैगरी शिक्षालाई एउटा ऊर्जावान र जीवन जिउने कलासहित जोडेर आज यो अवस्थामा आएको विद्यालयको स्वर्ण महोत्सव मनाउन पाउँदा र यो स्वर्ण महोत्सवमा हामीलाई अतिथि, प्रमुख अतिथिको रूपमा जुन निमन्त्रणा गर्नुभएको छ, आतिथ्यता ग्रहण गराउनु भएको छ, त्यसको लागि सर्वप्रथम म यो विद्यालयलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो स्वर्ण महोत्सव मनाइरहँदा यो विद्यालय यहाँसम्म ल्याउनको लागि जुन एउटा कठिन अवस्थादेखि अहिलेसम्म निरन्तर रूपमा यो विद्यालयलाई आर्थिक, भौतिक, शैक्षिक क्षेत्रमा अगाडि बढाउनको लागि लाग्नुभयो, यसका संस्थापकहरू र सहयोगदाताहरू, चन्दादाताहरू, भूमिदाताहरू, अभिभावकहरू सबै लाग्नुभयो। उहाँहरू सबैलाई आजको दिनमा म स्मरण गर्न चाहन्छु र उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। र यो 50औं स्वर्ण महोत्सवको अवसरमा यस विद्यालयको उन्नति, प्रगति र भौतिक रूपमा, आर्थिक रूपमा, शैक्षिक रूपमा यो विद्यालयको उन्नति प्रगति हुँदै जानेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो विद्यालयले आज आफ्नो कम्पाउन्डभित्र एउटा सरस्वतीको मन्दिर स्थापना गरेर र यो विद्यालयलाई आर्थिक रूपमा बलियो बनाउनको लागि जो रञ्जितप्रसाद लालचन्दजी र उहाँको परिवारले ठुलो सहयोग गर्नुभयो, उहाँको मूर्ति अनावरण गर्ने कार्यक्रमको पनि थालनी आज गरेकोमा उहाँहरू सबैलाई हार्दिक धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि जसले यो विद्यालयको, त्यो लालचन्द परिवारबाट यो विद्यालयको लागि ठुलो सहयोग यहाँ प्राप्त भएको छ र अहिले भर्खरै पनि अक्षय कोषको रूपमा 7 लाख रुपियाँ यो विद्यालयको लागि उहाँहरूले दिनुभएको छ। पैसा बढ्ता कसैलाई पनि हुन्न। के हो त भन्दाखेरि मनको कुरा हो। मन र यो विद्यालयको माया, यो माटोको माया, यो ठाउँको माया, आफूले स्थापना गरेको विद्यालयलाई बलियो बनाउनु पर्छ भन्ने हिसाबले उहाँहरूले यो चाहिँ सहयोग गर्नुभएको। त्यसो भएको हुँदा मैले उहाँहरूलाई सत्यवती गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र यो चाहिँ सत्यवतीकै वासीको तर्फबाट धेरै धेरै धन्यवाद र सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र अब सुवर्ण ज्वारचन्दजी, उहाँ यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र पूर्व संविधान सभा सदस्य पनि हो, पूर्व वाणिज्य राज्य मन्त्री पनि हो। उहाँले यो ठाउँमा विद्यालय आवश्यकता छ भन्ने हिसाबले उहाँले यसलाई मावि बनाउनको लागि निरन्तर खटिरहनु भयो। मानिसहरूको भनाइ के छ त भन्दाखेरि यो समयले ल्याएको भन्ने खालका कुराहरू पनि यदाकदा आउँछन्, हैन? यदाकदा समयले ल्याएको, यो त हुनिजो थियो भन्ने कुराहरू पनि आउँछन् हरेक विकासका कुरामा। तर निरन्तर कोही व्यक्ति नखटिकन, त्यसको अगुवाई नेतृत्व नगरिकन कुनै पनि विकास अथवा समाज परिवर्तनका कुरा, समाजलाई रूपान्तरण गर्ने कुरा र समाजलाई आर्थिक हिसाबमा पनि अगाडि बढाउने कुरा हुन सक्दैन। कसैले नेतृत्व गर्नै पर्छ। त्यसो भएको हुनाले उहाँ जहिले पनि यो चाहिँ विद्यालयको लागि र यो सत्यवती र यो क्षेत्रको विकासको लागि सधैँ चाहिँ लागिरहने एउटा व्यक्तित्व हो उहाँ। उहाँ यो चाहिँ परमानन्द नगर अनि शान्तिपुरको बाटोमा त उहाँलाई कति मुद्दा लाग्यो कति, त्यो कुरा मलाई थाहा छ, किन म त्यति बेला गाविस अध्यक्ष पनि थिएँ अस्लेवाको, र यसमा मुद्दा पनि खेप्नुभयो। त्यसो भएको हुनाले यो चाहिँ सामाजिक काम गर्नको लागि सजिलो छैन, धेरै कठिनाइहरू, धेरै चाहिँ बाधा अडचनहरूलाई पार गर्दै अगाडि जानुपर्छ। त्यो उहाँले पार गरेर अगाडि गएर त्यो बाटो पनि सफल भयो, हैन? त्यसमा अरू थुप्रै मानिसहरू अरूको पनि योगदान छ, तर अगुवाई सुरुमा अगुवाई ट्र्याक खोल्नको लागि अगुवाई उहाँले गर्नुभएको थियो। र त्यसै गरी यो विद्यालय यहाँसम्म आएको छ। र अहिले विद्यार्थीका सङ्ख्याका कुराहरू भुवनजीले पनि भनिसक्नु भएको छ। अब बसाइसराई आदि इत्यादिले गर्दाखेरि विद्यार्थीको सङ्ख्याका कुराहरू अब आएको छ। र सङ्ख्या भन्दा पनि अब यो गुणात्मक हिसाबले अब चाहिँ हाम्रा विद्यालयहरूलाई हरूले सुरु गरेको आन्दोलनमा त्यसबाट हाइज्याक गरेर सिंहदरबार जलाउनेहरू अहिले हामीले देख्यौँ, सिंहदरबार जलाउनेहरू, अरू त्यसैलाई सिंहदरबार जलाएर हामीले ठुलो काम गऱ्यौँ भनेर अनि मोबाइलमा खिच्याउनेहरू अनि भिडियो बनाउनेहरूको पनि थुप्रै हामीले देख्यौँ। ठिक छ, कोही खराब होला, राजनीतिमा गएको मान्छे खराब होला, उसले देशको लागि केही अहित गरे होला, तर मात्रै जलेको छैन, त्यहाँ हाम्रो सार्वभौमता जलेको छ, सार्वभौम जलेको छ। 1816 को जुन सन्धि, 1816 को सन्धि, अङ्ग्रेजसँग सन्धि गरेका दस्तावेजहरू जलेका छन्। त्यसो भएको हुनाले ती कुराहरूमा रमाउनेहरू पनि हाम्रो देशमा छन्। त्यसो हुँदा हामीले अब अनुशासित संस्कृति, संस्कार र नेपाली माटोलाई माया गर्ने हामीले नागरिक उत्पादन गर्न पर्ने जरुरी छ हरेक विद्यालयले, र यो विद्यालयले त्यसको थालनी गरेको छ। हाम्रो कृष्णजीले ती कुरा विद्यार्थीहरूलाई फुलबारीसित अनि कृषिसित जोडेर पनि अगाडि बढाइरहनु भएको छ, विद्यार्थीलाई त्यता जोडिरहनु भएको छ। र अझै हामीले पनि गाउँपालिकाको तर्फबाट यहाँ धेरै परहरू पनि हुनुहुन्छ। हिजो मात्रै हामीले गाउँपालिकाको एउटा बजेटको हामीले निर्णय गरेका छौँ। गाउँपालिकाबाट 29 गते गाउँपालिका गाउँसभाबाट त पास हुन्छ। अब हामीले विद्यार्थीहरूलाई प्रविधिसँग जोड्नको लागि हरेक विद्यालयमा अब स्मार्ट बोर्ड र चाहिँ डिजिटलसित जोड्नको लागि हामीले हिजो मात्र एउटा नवप्रवर्तन कार्यक्रम प्रदेशले मागेको छ हामीसँग, त्यो पनि त्यही विद्यालयलाई जोडेका छौँ। अनि चाहिँ प्रदेशको विशेष अनुदान पनि त्यही स्मार्ट बोर्ड र डिजिटललाई जोड्ने भनेर निर्णय गरेका छौँ। अनि चाहिँ सङ्घबाट माग्ने सङ्घीय विशेष अनुदान पनि हामीले त्यसैले जोडेका छौँ। त्यसरी जोडिसकेपछि अब हाम्रा विद्यालयहरू डिजिटल प्रविधिसित, स्मार्ट बोर्डसित जोडिने छन् र हामीले विद्यार्थीहरूलाई पनि त्यही हिसाबले सिकाएर अगाडि बढाउनु पर्ने कुराहरू हुन्छ भन्ने कुराहरू राख्दै अब भुवनजीले भनिसक्नु भएको छ, हामी भोलि पनि आउनेछौँ, पर्सि पनि आउनेछौँ यो कार्यक्रममा। र आज हाम्रो अलिकता जुदो कार्यक्रम हामीले जुदाउन चाहेका थियौँ। हामीले 23 गतेबाट यहाँ सुरु हुने होला भनेर हामीले 23 गतेलाई खाली राखेका थियौँ, 27 गते पनि खाली राखेका थियौँ र 25 गते हामीले एउटा सार्वजनिक सुनाइ कार्यक्रम आजलाई राखियो। पछि चाहिँ विद्यालयबाट 25 गते जो उद्घाटन कार्यक्रम भएको हुनाले तपाईँहरू आउनुपर्छ भन्ने खालको कुरो भयो हुँदा अब उता सार्वजनिक कार्यक्रमको सूचना हामीले जारी गरिसकेको हुनाले यो अप्ठ्यारो परिस्थितिमा अब दिनभरि यहाँ चाहिँ वक्तृत्व कला सबै विद्यालयका विद्यार्थीहरूको त्यो एउटा कार्यक्रम अतिरिक्त क्रियाकलापमा अगाडि बढाउनुको लागि यो विद्यालय त्यो राखेको कार्यक्रममा हामीले त्यो हेर्ने मौका गुमायौँ। त्यस्तै विभिन्न विद्यार्थीहरूका अतिरिक्त क्रियाकलापहरू यहाँ छन्, नाचगान आदि इत्यादिहरू छन्। अनि हाम्रा चाहिँ अतिथिहरूका शुभकामना आदि इत्यादि हामीले सुन्न पाएनौँ। हामीलाई यहाँ बस्न मन थियो, अब बाध्यताले गर्दाखेरि हामी अब सार्वजनिक सुनाइमा जानु परेको हुनाले अब यस विद्यालयको उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै यहाँबाट म बिदा हुन्छु। हस्, धन्यवाद।